यो गृहमन्त्री पनि, यी गृहमन्त्री अहिलेका जो गृहमन्त्री छन् उनले पनि एकचोटि सोचुन्, मनन गरून्, आन्दोलनमा भएका क्रियाकलापहरूलाई पछि गएर अनुसन्धान गरिन्छ भन्ने, यसरी चाहिँ नि आन्दोलन गरेकाहरू नेपाली नै होइनन् भने प्रधानमन्त्रीले भन्ने, यो कुराहरू कदापि मान्ने हुँदैन। एउटा कुनै व्यक्तिले समर्थन गर्दैमा अरू युवाहरूलाई जेलमा हाल्ने यो कदापि मान्ने हुँदैन।
तराजुको दुईवटा खोपीमा, एउटा खोपीमा रवि लामिछाने, अर्को खोपीमा बालेन शाह राख्नुभयो भने राजनीतिक गुण भएको, राजनीतिक सुझबुझ भएको, नेतृत्व क्षमता भएको र जनताको मन जित्न सक्ने, जनताको भावना बुझ्न सक्ने क्षमता भएको पात्र चाहिँ को पाउनुहुन्छ?
रवि जसले प्रत्येक मान्छेलाई भेट्छन्, गरिब महँगो पर्न सक्छ, तर म पटक पटक भन्छु जसले कोही पनि व्यक्तिलाई भेट्दैन त्यो कहिले पनि नेता बन्न सक्दैन।
यो शब्द महँगो पर्न सक्छ नि तपाईँलाई।
मैले अघि नै भनिसकेँ, तपाईँले हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने रविको यति विरोधी हो कि कुनै दिन रविको विरोध गर्न छोड्यो भने म मरेँ भन्ने सोचे हुन्छ। म रविको त्यस्तो विरोधी हो, भक्त भएको छैन।
किन भक्त हुनुभयो अहिले रविको?
सत्य बोल्दाखेरि कहिलेकाहीँ झोले भइन्छ, कहिलेकाहीँ भक्त भइन्छ। सत्य बोल्दा त्यसकारण
भनेको बालेन र रविमा कम्पेयर गर्न मिल्दैन त्यसो भए।
मिल्दैन। राजनीति बुझेका छन् रविले। राजनीति भनेको फेसबुकमा लेखेको भरमा अथवा कोही व्यक्ति उक्साएको भरमा हुँदैन। जेनजीले गरेको आन्दोलनमा, जेनजीले गरेको नेतृत्वमा केही नभए पनि 50% जेनजी नेतृत्व नै चाहिन्छ, जेनजी नै चाहिन्छ। 29 वर्षले नै हुँदैन, 28 वर्ष मुनिकै चाहिन्छ। सडकमा आएर, मैले भने सडकमा आएर उनले युवालाई भेट्नु पर्यो, बुढापाकालाई भेट्नु पर्यो, गरिबलाई भेट्नु पर्यो, दुखीलाई भेट्नु पर्यो। एउटा बन्द कोठाभित्र बसेर यदि कसैले राजनीति गर्न चाहन्छ भने होला उनले सहरका भोट ल्याउलान्, तर गाउँका ती गरिब किसानहरू जो काठमाडौँ आएर रोजीरोटी खाइरहेका, उनको रोजीरोटी खोसिएको छ, उनको भोट बालेनलाई किन दिने? म भन्छु बालेनले जसरी ग्रान्ड डिजाइन गरे, ओली सरकार ढाल्न जसरी ग्रान्ड डिजाइन गरे, त्यस्तै उनको सरकार पनि ढल्छ, उनको दम्ब पनि ढल्छ।
के साँच्चीकै तपाईँहरू आतङ्कवादी हो त?
होइन, यो एउटा उखान छ नि, कागलेहरूलाई पनि कागै देख्छ होइन। त्यो भने झैँ आतङ्की को हो त सारा नेपालीलाई थाहा छ, गुन्डा को हो त सबैलाई थाहा छ होइन। जसले चाहिँ नि त्रास फैलाउँछ समाजमा, जसले चाहिँ नि दिउँसै चाहिँ नि मान्छे मार्छु भनेर धम्की दिन्छ, त्यो मान्छे गुन्डा होला नि, त्यो मान्छे आतङ्की होला नि। उनका गुन्डाहरू कति छन्? उनको चाहिँ नि उनले प्रहरीको अथवा चाहिँ नि तपाईँको सरकारको दम्बमा उनले के के कामहरू गरेका छन्? मलाई लाग्छ सबैभन्दा पहिला यदि यो सरकार बलियो छ भने सबैभन्दा पहिला त्यही मान्छेलाई जेलमा लगेर कोच्नुपर्छ, अदालतमा केस चलाउनुपर्छ सबैभन्दा पहिला
भनेको महेश बस्नेतलाई थुन्नु पर्यो त्यसो भए।
पर्यो नि। जो व्यक्ति पटक पटक विवादमा मुछिन्छ र सत्ताको लोभ, सत्ताको पावरबाट, सत्ताको छायाबाट कहिले पनि उसको विरुद्धमा केस चल्दैन भने त्यो मान्छे कसरी चाहिँ नि निर्विरोध हुन सक्छ? त्यो मलाई लाग्छ त्यो चाहिँ नि अहिलेको सरकारले यदि दम छ भने अहिलेको सरकारमा गर्नुपर्छ। सबैभन्दा पहिला त काठमाडौँको सिडिओलाई समाउनु पर्यो, सबभन्दा पहिला एक नम्बरमा, दुई नम्बरमा गृहमन्त्रीलाई समाउनु पर्यो, तेस्रो नम्बरमा अनि बल्ल प्रधानमन्त्रीलाई समाउने, चौथो नम्बरमा त हाम्रा चाहिँ नि गुरुङ दाई, पृथ्वी सुब्बा गुरुङ होइन, उनलाई समाउनु पर्यो। पाँचौँ नम्बरमा जो जो अहिले सलबलाइरहेका छन्, गुन्डा भनिरहेका छन्, हामीलाई आतङ्की भनिरहेका छन्, उहाँ त अवसरको लागि कहिले यता कहिले उता जाने व्यक्ति हो।
सुमना श्रेष्ठले पार्टी छोड्नुभयो। सुमना श्रेष्ठ।
पहिला सांसदको लागि यता आउनुभयो, अवसरको लागि आउनुभयो, त्यही पार्टीबाट मन्त्री बन्नुभयो, अहिले अवसरको लागि छोड्नुभयो। भनेको उहाँ यति स्टन्टमा सक्सेस मान्छे हो, यति स्टन्टमा जान्ने मान्छे हो कि करोडौँ रुपियाँ चाहिँ नि निर्वाचन आयोगमा देखाएर, संसदमा देखाएर उहाँ एउटा च्यातेको झोला बोकेर हिँड्ने मान्छे हो नि, पैसा छैन भने च्यातेको झोला बोकेर हिँड्ने मान्छे हो नि उहाँ। भनेको उहाँले स्टन्टको लागि अथवा पब्लिसिटीको लागि कतिसम्म गर्नुहुन्छ भन्ने त सबैलाई थाहा छ नि, आम नागरिकलाई थाहा छ। जसले बनायो उहाँलाई सांसद, उहाँले उहाँमाथि प्रश्न उठाउनु भयो। यदि उहाँ गलत हो भने त उहाँ पनि गलत हो नि, उहाँलाई छान्ने मान्छे पनि त गलत होला नि त। उहाँ चाहिँ सही, अरू सबै गलत।
निमिट्यान्नु होला यो देशबाट,
मलाई लाग्छ त्यो सम्भव छैन अहिलेको सरकारले, किनभने यहाँ जो जो व्यक्तिहरू छन् उनीहरू कतै न कतै केही न केहीमा मुछिएकै छन्। चाहे अहिले नाम त म लिन्न, तर जुन अहिलेको सरकार छ, मन्त्रीमण्डल छ, त्यो जस्तो तपाईँ भन्नुहुन्छ अहिलेका गृहमन्त्री जो आफैले चाहिँ नि हिन्दू धर्मको विरुद्धमा अनेक अन्टर सन्टर बोल्नु भएको छ, उहाँले कहिले बोल्नुहुन्छ गौहत्या गर्नेलाई कारवाही हुनुहुन्न, कहिले चाहिँ भन्नुहुन्छ म फेरि पूजा गरेर निस्किएको।
जस्तो कि इक्जाम्पल दिएर भन्न सक्नुहुन्छ।
भनेको यो मन्त्रीमण्डलमा अहिले जो जो पनि छन् तिनीहरू सबै स्टन्टले गरेका छन्। कोहीले भन्छन् सेवा सुविधा लिन्न, सेवा सुविधासँग हामीलाई कुनै पनि आपत्ति होइन, सरकारले काम गरेपछि मन्त्री भएपछि उनको सेवा सुविधा पाउनुपर्छ, म त्यसमा क्लियर छु। तर उनले भ्रष्टाचार गर्नु भएन। यता सेवा सुविधा नलिने, उता चाहिँ नि अकुत कमायो भने के हुन्छ? फेरि पनि हुने त त्यही नै हो। भोलि आन्दोलन होला, त्यसपछि उनले पनि आदेश देलान् गोली ठोक्ने आफ्नो सरकार बचाउनलाई। के चाहिँ प्रमाण छ त तपाईँको 6 महिनामा चुनाव हुन्छ भन्ने? यदि सत्ताको लोभ हाम्रो अहिलेको प्रधानमन्त्रीलाई थिएन भने त्यति चाहिँ उहाँलाई थाहा हुँदाहुँदै पूर्व प्रधान न्यायाधीशलाई प्रष्टसँग थाहा छ म कुनै पनि हैसियतले प्रधानमन्त्री बन्न मिल्दैन भन्ने, तर उहाँ प्रधानमन्त्री बन्नुभयो, इतिहासमा नाम लेखाउनको लागि बन्नुभयो, पूर्व प्रधान महिला प्रधान न्यायाधीश बन्नुभयो, अहिले महिला प्रधानमन्त्रीकोमा पनि लेखाउनु भयो। मलाई लाग्छ उहाँ पदको लागि यति भोको हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन तरिकाले अघि सर्नुभयो, 2072 सालमा आम नेपालीले केपी ओलीलाई बा भनेर सम्बोधन गरे, त्यति बेला पनि प्रधानमन्त्री थिए उनी, त्यति बेला पनि उनी हिरो बनेका थिए भारत विरुद्ध बोलेकोमा, नाकाबन्दीको सामना गरेकोमा, चुच्चे नक्साको विषय, त्यस कारणले त्यति बेला उनीलाई बा भनेर सम्बोधन गरियो। तर अहिले त्यस्तै जेनजीहरूले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका छन्। मैले जो जसले पनि उहाँलाई आमा भनेका छन् उनीहरूलाई म प्रश्न सोध्न चाहन्छु, उही बा बेठिक, एमाले भनेका बाहरू बेठिक, अनि तपाईँहरूले भनेको आमा कसरी ठिक? म भन्छु उहाँ प्रधानमन्त्री हो, उहाँले जनताको काम गर्नुपर्छ, उहाँले जनताको काम कसरी गर्नुहुन्छ त्यो हिसाब गरौँला, केही समय कुरौँ। तर जुन तरिकाले यो नेतृत्व लियो, नेतृत्व चुनियो त्यसमा चाहिँ हामी सहमत छैनौँ। उनले हेड हुँदाखेरि नै कमाइसक्नु भएको छ नि उहाँले, होइन? सेवा सुविधा किन लिने, के का लागि लिने भनेको त सेवा सुविधा कति हुन्छ त्यसबाट त्यहाँबाट आउँछ मन्त्री भएपछि टेन्डरहरू आउला, के के आउला, आफ्नै चाहिँ नि के के होलान्। र म चाहिँ नि 18 घन्टा लोड सेडिङ हटाएको मान्छे मन्त्री हुँदाखेरि दुखी छैन, म यो प्रश्न पार्न चाहन्छु। किनभने अहिले कुलमानजी जतिको मान्छे, कुलमान घिसिङ जतिको मान्छे जसले देशलाई अन्धकारबाट उज्यालोतर्फ लगे, त्यो मान्छे चुनाव लडेर प्रधानमन्त्री बन्नु पर्थ्यो अथवा मन्त्री बन्नु पर्थ्यो। कुनै एउटा अन्तरिम सरकारमा जसलाई हटाउने व्यवस्था नै छैन। म भन्न चाहन्छु यो सरकार नै अनैतिक छ, असंवैधानिक छ। धेरै चाहिँ नि भ्रष्टाचारका घरहरू जल्न थाले, पैसाहरू जल्न थाले,
भ्रष्टहरूको घरमा आगो लाग्यो भने
आगो लाग्यो। त्यस पछाडि जब यो आन्दोलनले अब चाहिँ नि रोक्नुपर्छ किनभने भ्रष्ट जति सबै भागे भनेर भन्दै गर्दा युवाहरू जब हामी जेन्जीहरू अब यो आन्दोलन हामीले रोकेको घोषणा गरेर हामी घर फर्क्यौँ। घर फर्किसकेपछि केही त्यस्ता व्यक्तिहरूले यो आन्दोलन यसरी हाइज्याक गरे कि उनीहरूले विभिन्न चाहिँ नि सरकारी संस्थाहरू चलाउन थाले र त्यसको मोमेन्टम हामीले लिएको हो भनेर भन्न थाले। त्यसमा केही संस्थाहरू छन्, केही व्यक्तिहरू छन्, जस्तो हामी नेपाल एउटा चाहिँ नि उहाँले प्रश्न भन्नुभएको अघिल्लो दिन हामी पानी बाँड्न आएका हौँ, हामी भोलिन्टियर हौँ, तर भोलिपल्ट के भयो, उहाँलाई आफै नेता बन्नुभयो।
जस्तो कि भ्रष्टाचारको एगेन्स्टमा त्यो संविधान संशोधन, त्यसमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्राइम मिनिस्टर र प्रोभिन्सको खारेजी थियो होइन। यो 100% एज यसलाई राखेर आज सक्सेस भएको कति पर्सेन्ट हो तपाईँहरूको आन्दोलन?
40% ट्याक्कै भन्नुपर्छ, जस्ट 40%
जस्ट 40%, 35% त पास मार्क्स हो, भनेको पास मार्क्सभन्दा थोरै माथि, थर्ड डिभिजन।
हो। ओहो, यो त एउटा मात्रै हाम्रो एजेन्डा त एउटा मात्रै सक्सेस भयो नि। ओली सरकार ढल्यो, भ्रष्टाचारका नाइके ढले, त्यति मात्रै हो नि सक्सेस भएको त। अरू त हाम्रो के सक्सेस भयो र? हाम्रो सक्सेस हुनै पाएन, हाम्रो सक्सेस हुनै दिएनन्। त्यो खोसियो, त्यो घुसपेट भयो, खोसियो, राजनीति गर्न थाले युवाहरूले, आफ्नै साथीहरूले राजनीति गर्न थाले, आफ्नै साथीहरूले चाहिँ त्यहाँ गएर नेता बन्न खोजे।
खुसी हो त्यसो भए, यसरी बुझौँ होइन।
त्यस कारणले यो 100% जुन 100% हुनुपर्थ्यो, जस्ट पास मात्रै भयौँ हामी। हामीलाई हाम्रो पुस्तालाई शासन गर्ने हाम्रै पुस्ता चाहिन्छ होला। गाइड गर्ने 5 जनाहरू राखौँ, 6 जनाहरू राखौँ गाइड गर्ने, तर त्यो मन्त्रालयमा निश्चित व्यक्ति हामीलाई जेनजी नै चाहिन्छ। यो मेरो माग पनि हो, यो मेरो अनुरोध पनि हो। अहिलेको प्रधानमन्त्रीलाई उहाँले हस्पिटल जानुभएको छ मन्त्री खोज्न, उहाँले जानु पर्थ्यो एकचोटि हस्पिटल जानेर गएर सोध्नु पर्थ्यो मन्त्री कतिको चाहिँ क्वालिफाई छ, कलेज गएर सोध्नु पर्थ्यो, जसले राजनीति बुझेका छन्, राजनीतिक चेतना छ, उहाँहरूलाई सोध्नु पर्थ्यो। मलाई के लाग्छ भने, म केमा विश्वास छु भने यदि कुनै दिन म कुनै ठाउँमा नेतृत्वमा पुगेँ भने जुन तरिकाले 13 लाख पर्यटकहरू आएका छन्, 13 लाखबाट 26 लाख बनाउने तागत मसँग छ।
दर्शकवृन्द नमस्कार, जय होस्। जेनजी डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको डिबेटमा दर्शकवृन्द, राजनीतिक दलहरू जेनजी आन्दोलन पछाडि के दबिएका थिए, राजनीतिक दलहरू त्रासमा थिए, भ्रष्टहरूको सातो गएको थियो, भ्रष्टहरूको घर मात्रै होइन दर्शकवृन्द, मन पनि जलेको थियो। अब हामीले लुटी पाएको, खाइ पाएको सबै सत्ता गुम्ने भयो, उनीहरूलाई डर थियो। तर फेरि सलबलाउन थालेका छन् भ्रष्टहरू। राजनीतिक दल, स्थापित राजनीतिक दल भनेका नेताहरू सलबलाउन थालेका छन्, भनेका छन् हामी फेरि उठ्छौँ। अब यो बीचमा सरकारले के कस्ता कामहरू गर्छ, जनताको चासो छ, किनकि यो जनताको सरकार हो। बिहान उठिसके पछाडि ओलीको सत्ता हुँदा निराश हुने जनता अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई देखेर एउटा आशाको नजरले हेरिरहेका छन् र मनमा नै सोचिरहेका छन्, यो त हाम्रो सरकार हो, यो सरकारले केही न केही पक्कै गर्छ। हो दर्शकवृन्द, 74 भन्दा धेरैको शहादत पछाडि प्राप्त सरकारले अब भ्रष्टहरूलाई खोरमा हाल्छ कि हाल्दैन? केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हतकडी लगाएर कारागार चलान हुने दिन आउँछ कि आउँदैन? 47 साल यताका उच्च पदस्थ नेता, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी, सेनाका उच्च पदस्थदेखि लिएर न्यायालयसम्मका उच्च पदस्थहरू र प्रहरीका उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुने दिन आउँछ कि आउँदैन? कन्स्टिट्युसन करेक्सन भनेको संविधान संशोधनको मुद्दाले कतिको मूर्तता पाउँछ, सरकारले यसलाई कसरी लिइरहेको छ र जेनजी मोमेन्टमा संलग्न कमान्डरहरूले के गरिरहेका छन्, कसरी यो सरकारलाई हेरिरहेका छन् र आफ्नो सरकारमा हुन सक्ने सहभागिताका बारेमा के सोचिरहेका छन् र राजनीतिक दलका नेताहरू, गुन्डाहरू सलबलाउन थालिसके पछाडि उनीहरूलाई तह लगाउन के कस्ता रणनीतिहरू अब अङ्गीकार गर्दैछन् भन्ने सबैको चासोको बीचमा हामी आज कुराकानी गर्दैछौँ। हामी प्रश्नको तुनिरमा प्रश्नको पोको बोकेर बसेका छौँ। हामी एक पछाडि अर्को प्रश्नको पोको फुकाउनेछौँ र हामीले प्रश्न गर्नेछौँ आज यो आन्दोलनका कमान्डर, जेनजी आन्दोलनका एउटा कमान्डर कृष्ण पौडेलसँग हामीले प्रश्न गर्नेछौँ। उहाँले हामीलाई जवाब दिनुहुनेछ। ढिला नगरिकन दर्शकवृन्द यहाँहरूको अनुमति लिन्छु र मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्ते।
हस्, धन्यवाद।
विषयवस्तुको प्रारम्भमा तपाईँ त्यो 8 सेप्टेम्बरको आन्दोलनमा फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, बानेश्वरको सडकमा तपाईँका अगाडि तपाईँका थुप्रै साथीहरू गोली लागेर ढल्नुभयो होइन। अब वैचारिक रूपमा मोमेन्टम दिने, आन्दोलनलाई पोलिटिकल्ली मोमेन्टम दिने एउटा पात्र मध्येको तपाईँ पनि हुनुहुन्छ। अब आजको दिनसम्म आइपुग्दा कृष्ण पौडेल कता जानुभयो? थुप्रै पात्रहरू अलि जेनजी नेताहरू देखिनु भएको छ। तपाईँहरूले के गरिरहनु भएको छ? तपाईँहरूको सरकारको सहभागिता अब कसरी हुँदैछ? मैले यहाँबाट प्रश्नको प्रारम्भ गरेँ, कृपया।
होइन, यस्तो हो, जुन आन्दोलन थियो हामी नेतृत्व गर्नका लागि अथवा मन्त्री बन्नका लागि हामी आन्दोलन गरिरहेका थिएनौँ। हामी भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, ओलीतन्त्र विरुद्ध हामीले आन्दोलन गरेका थियौँ। दुर्भाग्यवश हाम्रा साथीहरू धेरै स्वर्गवास हुनुभयो, त्यसमा हामीलाई अफसोस छ। उहाँहरूको लागि म हार्दिक श्रद्धाञ्जली पनि गर्न चाहन्छु। तर जब कुरा आयो नेतृत्वको, हामीले जुन नचाहेका थियौँ त्यही नै भयो। यहाँ यति छिटो गुटबन्दी भयो कि यसको परिकल्पनासम्म पनि हामीले गर्न सकेका थिएनौँ। जुन तरिकाले हामीले हाम्रो मुभमेन्ट अगाडि बढाइरहेका थियौँ, त्यो पछि गएर जसले भोलुन्टियर गर्ने भनेर उहाँले हामीलाई भन्नुभएको थियो, पछि उहाँ आफै गएर नेता बन्ने लाइनमा हिँड्नुभयो। मलाई लाग्छ यो आन्दोलन उहाँको नेतृत्वमा भएको थिएन। यो सबै युवाहरू आफै कमान्डर थिए, आफै नेतृत्व गर्ने हैसियतका थिए। तर पछि जब कुरा आयो, जब नेतृत्व गर्ने कुरा आयो, तब उहाँका मान्छेहरू मात्रै अगाडि बढे। त्यसले मलाई चाहिँ नि कुनै पद अथवा केही चाहिएर म आन्दोलनमा गएको थिइनँ। म आन्दोलनमा भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, ओलीतन्त्र विरुद्ध र यो जुन अहिलेको जुन सामाजिक हामीलाई बोल्नको लागि बन्देज गरिएको थियो, हामी त्यो विरुद्ध गएका थियौँ। त्यस कारणले अहिले मन्त्री पाउने कि नपाउने भन्दा पनि हामी यो सरकारले अब काम गर्छ कि गर्दैन भन्नेमा हामी बढी फोकस
तपाईँहरूको एजेन्डा दुईटा थियो आन्दोलनमा जाँदा। धेरै साथीहरूले भनेको के थियो भने यो टु एजेन्डाज मोमेन्ट हो।
हो।
तपाईँ हामी क्लियरिफाई हुनुपर्ने कुरा के हो भने यो टु एजेन्डाज मोमेन्ट हो भनेर धेरै साथीहरूले तपाईँ बसेको हट सिटमा बसेर मिरजले भन्नुभएको थियो कि anti corruption and constitutional correction movement, भ्रष्टाचारको विरुद्धमा संविधानको संशोधनमा चालिएको मोमेन्ट हो भनेर भन्नुभएको थियो।
हो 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 हो।
यो मोमेन्टले के अब सार्थकता पाउला?
मलाई
भ्रष्टाचार निमिट्याउनु होला यो देशबाट?
लाग्छ त्यो सम्भव छैन अहिलेको सरकारले। किनभने यहाँ जो जो व्यक्तिहरू छन् उनीहरू कतै न कतै केही न केहीमा मुछिएकै छन्। चाहे अहिले नाम त म लिन्न, तर जुन अहिलेको सरकार छ, मन्त्रीमण्डल छ, त्यो जस्तो तपाईँ भन्नुहुन्छ अहिलेका गृहमन्त्री जो आफैले चाहिँ नि हिन्दू धर्मको विरुद्धमा अनेक अन्टर सन्टर बोल्नु भएको छ, उहाँले कहिले बोल्नुहुन्छ गौहत्या गर्नेलाई कारवाही हुनुहुन्न, कहिले चाहिँ भन्नुहुन्छ म फेरि पूजा गरेर निस्किएको।
जस्तो कि इक्जाम्पल दिएर भन्न सक्नुहुन्छ
भनेको यो मन्त्रीमण्डलमा अहिले जो जो पनि छन् तिनीहरू सबै स्टन्टले गरेका छन्। कोहीले भन्छन् सेवा सुविधा लिन्न, सेवा सुविधासँग हामीलाई कुनै पनि आपत्ति होइन। सरकारले काम गरेपछि, मन्त्री भएपछि उनको सेवा सुविधा पाउनुपर्छ, म त्यसमा क्लियर छु। तर उनले भ्रष्टाचार गर्नु भएन। यता सेवा सुविधा नलिने, उता चाहिँ नि अकुत कमायो भने के हुन्छ? फेरि पनि हुने त त्यही नै हो। भोलि आन्दोलन होला, त्यसपछि उनले पनि आदेश देलान् गोली ठोक्ने आफ्नो सरकार बचाउनलाई। के चाहिँ प्रमाण छ त तपाईँको 6 महिनामा चुनाव हुन्छ भन्ने? यदि सत्ताको लोभ हाम्रो अहिलेको प्रधानमन्त्रीलाई थिएन भने त्यति चाहिँ उहाँलाई थाहा हुँदाहुँदै पूर्व प्रधान न्यायाधीशलाई प्रष्टसँग थाहा छ म कुनै पनि हैसियतले प्रधानमन्त्री बन्न मिल्दैन भन्ने, तर उहाँ प्रधानमन्त्री बन्नुभयो, इतिहासमा नाम लेखाउनको लागि बन्नुभयो। पूर्व प्रधान महिला प्रधान न्यायाधीश बन्नुभयो, अहिले महिला प्रधानमन्त्रीकोमा पनि लेखाउनु भयो। मलाई लाग्छ उहाँ पदको लागि यति भोको हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन तरिकाले अघि सर्नुभयो होइन, त्यो कारण
होइन। अब यो तपाईँहरूको आन्दोलनले ल्याएको सरकार, यो सरकारका प्रत्येक पात्रहरूको विषयमा तपाईँले टीका टिप्पणी गरिरहनु भएको छ, तपाईँले समर्थन नगरिरहेको अवस्था छ।
होइन मैले समर्थन गरेको।
किन यस्तो? यो त तपाईँहरूको सरकार होइन र भने, जेनजीको सरकार होइन यो।
यो सरकार बनाउने बेलामा निश्चित समूहले, निश्चित व्यक्तिले गरेको समर्थन हो। डिस्कर्डमा हामीलाई छिर्न दिएको थिएन, त्यो निश्चित मान्छेले मात्रै छिर्न पाउँदो रहेछन्। डिस्कर्डमा छलफल हुने बेलामा कुनै सल्लाह भएन। कुनै एउटा संस्थाले जेनजीको नेतृत्व गर्न सक्छ? कुनै एउटा व्यक्तिले?
आज कृष्ण पौडेलले सरकारमाथि प्रश्न उठाइरहँदा जुन सरकार बनेको एक हप्ता बितेको छैन, जुन सरकार कृष्ण पौडेल जस्ता हजारौँ मान्छेहरूले प्रोटेस्ट गरेर आन्दोलन गरेर बनेको सरकार हो, समय कुर्नु पर्दैन कृष्णजी,
समयले पर्खिँदैन भन्ने एउटा उखान छ। समय कुर्न पनि पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने यो सरकार जनताको लागि बनेको सरकार भनेर अहिले धेरैले खुसी हुनु भइरहेको छ। अहिले नेपालले आमा पायो भनेर भन्नुभएको छ।
हर्ष बढाइ छ अहिले। हो, डेफिनेटली।
तर म तपाईँलाई नै एउटा प्रश्न सोध्न चाहन्छु, नेपालले आमा पाएको होइन, नेपालले प्रधानमन्त्री पाएको हो, रिक्त प्रधानमन्त्री पद पाएको हो। किनभने 2072 सालमा आम नेपालीले केपी ओलीलाई बा भनेर सम्बोधन गरे। त्यति बेला पनि प्रधानमन्त्री थिए उनी, त्यति बेला पनि उनी हिरो बनेका थिए भारत विरुद्ध।
बोलेकोमा, नाकाबन्दीको सामना गरेकोमा, चुच्चे नक्साको विषयमा, त्यस कारणले त्यति बेला उनीलाई बा भनेर सम्बोधन गरियो। तर अहिले त्यस्तै जेनजीहरूले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका छन्। मैले जो जसले पनि उहाँलाई आमा भनेका छन् उनीहरूलाई म प्रश्न सोध्न चाहन्छु, उही बा बेठिक, एमाले भनेका बाहरू बेठिक, अनि तपाईँहरूले भनेको आमा कसरी ठिक? म भन्छु उहाँ प्रधानमन्त्री हो, उहाँले जनताको काम गर्नुपर्छ। उहाँले जनताको काम कसरी गर्नुहुन्छ त्यो हिसाब गरौँला, केही समय कुरौँ, तर जुन तरिकाले यो नेतृत्व लियो, नेतृत्व चुनियो, त्यसमा चाहिँ हामी सहमत छैनौँ।
एज अ कुलमान घिसिङ जसले यो देश 18 घन्टा लोड सेडिङ, अँध्यारो त्यो अन्धकार सन्नाटाभित्र डुबेको देशलाई उज्यालो किरणको ज्योति दिने काम गर्नुभयो, त्यस्तो पात्र मन्त्री बन्दा किन असन्तुष्टि? जसले तलब भत्ता लिन्न भन्नुभएको छ, सेवा सुविधा लिन्न भन्नुभएको छ,
तलब भत्ता किन लिनु पर्यो? उनले हेड हुँदाखेरि नै कमाइसक्नु भएको छ नि उहाँले, होइन? सेवा सुविधा किन लिने, के का लागि लिने भनेको त सेवा सुविधा कति हुन्छ त्यसबाट, त्यहाँबाट आउँछ मन्त्री भएपछि टेन्डरहरू आउला, के के आउला, आफ्नै चाहिँ नि के के होलान्। र म चाहिँ नि 18 घन्टा लोड सेडिङ हटाएको मान्छे मन्त्री हुँदाखेरि दुखी छैन, म यो प्रश्न पार्न चाहन्छु। किनभने अहिले कुलमानजी जतिको मान्छे, कुलमान घिसिङ जतिको मान्छे जसले देशलाई अन्धकारबाट उज्यालोतर्फ लगे, त्यो मान्छे चुनाव लडेर प्रधानमन्त्री बन्नु पर्थ्यो अथवा मन्त्री बन्नु पर्थ्यो। कुनै एउटा अन्तरिम सरकारमा जसलाई हटाउने व्यवस्था नै छैन। म भन्न चाहन्छु यो सरकार नै अनैतिक छ, असंवैधानिक छ। जुन हाम्रो एजेन्डा कन्स्टिट्युसन एमेन्डमेन्ट हो,
कन्स्टिट्युसनल करेक्सन हो।
कन्स्टिट्युसन करेक्सन हो, होइन? तर त्यो भन्दै गर्दा संविधानै नमान्ने भन्ने त होइन नि त। जुन दिन जुन
तपाईँहरू त चाहनुहुन्थ्यो डाइरेक्टली इलेक्टेड, जनताबाट डाइरेक्टली म्यान्डेट पाएको प्राइम मिनिस्टर चाहनुहुन्थ्यो, तपाईँहरू चाहनुहुन्थ्यो प्रोभिन्सको खारेजी चाहनुहुन्थ्यो, प्रदेशको सङ्घीयताको खारेजी चाहनुहुन्थ्यो।
हो, एक्ज्याक्टली हो,
यो एजेन्डा कहाँ गयो त त्यसो भए तपाईँहरूको?
त्यो हाइज्याक भयो, त्यो एजेन्डा दोस्रो दिनबाट हाइज्याक भयो।
अब
जुन दिन हाम्रा साथीहरू, अहिले पनि हाम्रा साथीहरू अस्पतालमा मरण र जीवनको समयमा गुज्रिरहनु भएको छ। अस्ति मात्र, हिजो मात्र
पर्खिनुहोस् है, it's very difficult, मलाई तपाईँले बुझाउनुपर्छ यो। एन्टी करप्सन मोमेन्ट भन्नुभएको थियो पहिलो एजेन्डा, ठिक छ, भ्रष्टाचारको विरुद्धमा गरिएको थियो, भ्रष्ट नेताहरूलाई त्राहिमाम त्राहिमाम गराउनको लागि गरिएको थियो, भ्रष्टाचार निवारणको लागि गरिएको थियो, होइन, यसमा कुनै दुई मत रहेन।
हो हो हो
तर कन्स्टिट्युसनल करेक्सन मोमेन्ट तपाईँहरूको कहाँनिर आएर फेल खायो, मलाई सुरुवातदेखि बताउनुहोस् त कृपया। संविधानको संशोधनको एजेन्डा जसमा तपाईँहरूका दुईवटा मागहरू थिए, त्योभित्र पनि एउटा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहियो, अर्को चाहिँ तपाईँहरूको चाहिँ प्रोभिन्स खारेजी चाहियो, प्रदेशको सङ्घीयता खारेजी चाहियो।
हो हो
यो कहाँनिर गएर हाइज्याक भयो ल?
यो हो। कहाँनिर गएर हाइज्याक भयो भन्नुहुन्छ भने जब पहिलो दिनको आन्दोलन सकियो, 19 जनाको स्वर्गवास भयो पहिलो दिनै, र भोलिपल्ट जुन भोलिपल्टको आन्दोलन थियो, धेरैले सोचेका थिए यो आन्दोलन अवश्य लाग्यो किनभने भोलि घरबाट निस्किन दिँदैनन्। तर भोलिपल्ट यस्तो जनसागर ओर्लियो, झन् युवाहरू जेनजी मात्रै होइन, जेन वाइदेखि सबै व्यक्तिहरू सडकमा आउनुभयो, सरकार ढल्यो, ओलीले राजीनामा दिने निश्चित भयो, ओलीलाई राजीनामा दिएर उनी फरार भए, मन्त्रीका घरहरू जल्न थाले, संसद भवन जल्न थाल्यो, धेरै चाहिँ नि भ्रष्टाचारका घरहरू जल्न थाले, पैसाहरू जल्न थाले,
भ्रष्टहरूको घरमा आगो लाग्यो भने
आगो लाग्यो। त्यस पछाडि जब यो आन्दोलनले अब चाहिँ नि रोक्नुपर्छ किनभने भ्रष्ट जति सबै भागे भनेर भन्दै गर्दा युवाहरू जब हामी जेन्जीहरू अब यो आन्दोलन हामीले रोकेको घोषणा गरेर हामी घर फर्क्यौँ। घर फर्किसकेपछि केही त्यस्ता व्यक्तिहरूले यो आन्दोलन यसरी हाइज्याक गरे कि उनीहरूले विभिन्न चाहिँ नि सरकारी संस्थाहरू जलाउन थाले र त्यसको मोमेन्टम हामीले लिएको हो भनेर भन्न थाले। त्यसमा केही संस्थाहरू छन्, केही व्यक्तिहरू छन्, जस्तो हामी नेपाल एउटा चाहिँ नि उहाँले प्रश्न भन्नुभएको अघिल्लो दिन हामी पानी बाँड्न आएका हौँ, हामी भोलुन्टियर हौँ।
जस्तो कि
तर भोलिपल्ट के भयो, उहाँलाई आफै नेता बन्नुभयो। मलाई लाग्छ उहाँ नेता बन्न आन्दोलनमा आउनुभएको थिएन।
तर आन्दोलनमा त सडकले नेता जन्माउने हो, सडकले स्वीकार गरिदियो उहाँलाई, त्यसमा त आपत्ति मान्नुपर्ने के छ तपाईँहरूले?
सडकले स्वीकार गरेका छैन नि, एउटा निश्चित समूह निश्चित व्यक्तिले गरेको भन्ने समर्थनलाई हामीले जेन्जीको नेता मान्ने कसरी? म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, कसरी हामीले मान्ने?
तर आज उहाँमाथि थ्रेट छ, असुरक्षा छ, उहाँमाथि घेराबन्दी छ, बाटोमा हिँड्दा समेत उहाँहरूलाई फलो गरिरहेको अवस्था छ, राजनीतिक दलका कार्यकर्ता र गुन्डाहरू उनी उहाँविरुद्ध परिचालित भइरहेका छन्।
होइन, त्यो उहाँले बढी होइन, हामीले फेरि उहाँलाई संरक्षण गर्नुपर्छ।
यो समयमा तपाईँले सुदन गुरुङको किन आलोचना गरेको?
होइन, मैले आलोचना गरेको छैन, हामीले उहाँलाई सुरक्षा गर्नुपर्छ। उहाँले भोलुन्टियर बनेर हाम्रो आन्दोलनलाई उहाँले सार्थकतासम्म पुर्याउन सहयोग गर्नुभयो। अब हामीले भोलुन्टियर बनेर उहाँलाई सुरक्षा दिनुपर्छ। म यसमा सहमत छु। कसैको ज्यान पनि एउटा आन्दोलन भएकै कारण कसैको ज्यान जोखिममा पर्छ भने हामी फेरि युवाहरू सडकमा आउँछौँ। युवाहरू सडकमा आउनुपर्छ। उहाँ पनि हाम्रै एकजना साथीमध्ये हो, उहाँ पनि हाम्रै साथी हो। तर जुन तरिकाले उहाँलाई परिचालन गरेर पछाडिबाट ढाडस दिएर अरू कोही व्यक्तिले खेलिरहेका छन्, त्यो चाहिँ हामीलाई मान्य हुँदै छैन। हाम्रो माग संसद विघटन भन्ने कदापि थिएन सुरुमा, तर कोही व्यक्तिले संसद विघटन नभइकन कुरा हुँदैन भनेपछि यो आन्दोलन हाइज्याक भएको भन्ने आम नागरिकले, आम जेनजीले पाएका छन्।
कुन अवस्थामा तपाईँहरूको यो कन्स्टिट्युसनल करेक्सन, संविधानको संशोधनको मुद्दा सार्थक हुन सक्थ्यो? के देख्नुहुन्छ तपाईँ त? तपाईँ एज एउटा क्वालिफाइड पर्सन होइन, त्यसमाथिको जेनजी, तपाईँ आन्दोलनको कमान्डर, ल भन्नुहोस्।
संविधान संशोधन गर्न त्यति सजिलो पनि छैन। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरे जस्तो संविधान संशोधन गर्न सम्भव थिएन। तर यही संसद जो भ्रष्टहरू छन्, जसले ल्याएको व्यवस्था हो, जसले ल्याएको संसद हो, तिनीहरूबाटै यो संविधान संशोधन गर्नु पर्थ्यो, दुई तिहाईबाट गर्नु पर्थ्यो, संसदबाट गर्नु पर्थ्यो। तर यहाँ के भयो? यहाँ अब फेरि चुनाव गर्ने भन्ने, चुनावमा त उनै पार्टी आउने हुन्।
होइन, संसद जलेर आगोको राग भएको ठाउँमा कसरी संशोधन गर्नुहुन्छ तपाईँ?
संसद भनेको एउटा ठाउँ होइन नि, संसद भनेको त एउटा संसदहरू बस्ने ठाउँलाई संसद भन्ने हो नि। त्यो त संसदहरू चाहेको भने त अरू पनि चाहेको भए त्यो बचाउन सकिन्थ्यो। संसद संविधान संशोधन गर्ने यदि नेताहरूलाई चाहन्थे भने, यदि उनीहरूले चाहन्थे भने त्यो संसद भवन बचाउन सकिन्थ्यो।
भनेको संसद भनेको एउटा भवन, कुनै एउटा अमुक चाहिँ एउटा बिल्डिङ मात्रै होइन। त्यसो भए त्यो खुला मञ्चभित्र बसेर पनि संविधान संशोधन गर्न सकिन्छ त्यसो भए,
होइन, सकिन्छ, सकिन्छ
एज यसरी बुझौँ होइन।
हो। त्यो कसरी सकिन्छ भन्नुहुन्छ भने 275जना सांसदमा 2/3ले यदि हुन्छ हामी यो मान्छौँ भन्यो भने एउटा कुनै कोठाभित्र लाइभ गरेर जेनजीको प्रतिनिधित्व राखेर, अथवा मेरो त माग के थियो भने यो आन्दोलन हामीले सडकबाट गरेका हौँ, नेताहरू सडकमा आएर हामीसँग सम्झौता गर्नुपर्छ भन्ने थियो। तर त्यो त भएन, किनभने कुरा सुनेनन्। साथीहरूले चाहिँ नि 15-20 जना गएर आर्मीलाई धम्की दिए, राष्ट्रपतिलाई अल्टिमेटम दिए, प्रधानमन्त्री नभएसम्म छोड्दिनँ भने। त्यसपछि यो संविधान संशोधनको त एजेन्डै हरायो। मानव उहाँहरूको त एजेन्डै थिएन। त्यस कारणले उहाँहरूले, साथीहरूले राजनीति गर्नुभयो, उहाँहरूले नेता बन्न अग्रसर भयो।
भनेको जित्दा जित्दै तपाईँहरू हार्नुभयो। त्यसो भए यो पटक तपाईँहरू जित्ने कडीमा अगाडि बढिरहनु भएको थियो,
हो, एक्ज्याक्टली हो। हामी जितिसकेका थियौँ, लगभग लगभग हामी जितिसकेका थियौँ। आन्दोलन सफल भयो, हो, आन्दोलन सफल भयो।
महासमरका क्रान्तिकारी हुनुहुन्थ्यो तपाईँहरू त्यो समय।
सरकार विरुद्धको आन्दोलन त्यति सहज थिएन, ओली विरुद्धको आन्दोलन त्यति सहज पनि थिएन। तर हामीले रमेश लेखकले राजीनामा दिए, सरकार ढल्यो, ओली भागे, नेताहरू भागे। तर हामी कहाँनिर गएर असफल भयो भने जब संविधान संशोधनको कुरा आयो त्यस बेला हाम्रो एजेन्डा हाइज्याक भयो। हाम्रा साथीहरूलाई डर धम्की पनि दियो होला होइन, कतिपयलाई चाहिँ नि के के भनेर चाहिँ नि सामाजिक सञ्जालमा चरित्र हत्या गरियो। त्यस कारणले र अरू व्यक्तिहरू आए, अरू व्यक्तिहरू आइसकेपछि के भयो, त्यसपछि त्यो दुईवटा एजेन्डा जुन हाम्रो थियो,
To agendas moment,
त्यो एजेन्डा मुभमेन्ट, त्यो एउटा मात्रै सक्सेस भयो, त्यो पनि त्यो अघिल्लै दिन भयो हो होइन। सामाजिक सञ्जाल फुकुवा त राति गरे हो नि, राति फुकुवा गर्यो।
हो,
अब भ्रष्टाचारको कुरा त अब चाहिँ नि हुन्छ कि हुँदैन त त्यो समयले बताउला। अहिलेको सरकारले कति गर्न सक्छ, गर्छ कि गर्दैन।
कति पर्सेन्ट तपाईँहरूले सोचेको कति थियो? 100 थियो ल मानिलिउँ। त्यो एजेन्डाजभित्र भ्रष्टाचारको एगेन्स्टमा थियो संविधान संशोधन, त्यसमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्राइम मिनिस्टर र प्रोभिन्सको खारेजी थियो होइन।
हो,
यो 100% एज यसलाई राखेर आज सक्सेस भएको कति पर्सेन्ट हो तपाईँहरूको आन्दोलन?
40% ट्याक्कै भन्नुपर्दा
जस्ट 40%, 35% त पास मार्क्स हो, भनेको पास मार्क्सभन्दा थोरै माथि, थर्ड डिभिजन।
जस्ट 40% हो। ओहो, यो त एउटा मात्रै हाम्रो एजेन्डा त एउटा मात्रै सक्सेस भयो नि। ओली सरकार ढल्यो, भ्रष्टाचारका नाइके ढले, त्यति मात्रै हो नि सक्सेस भएको त। अरू त हाम्रो के सक्सेस भयो र? हाम्रो सक्सेस हुनै पाएन, हाम्रो सक्सेस हुनै दिएनन्। त्यो खोसियो, त्यो घुसपेट भयो, खोसियो, राजनीति गर्न थाले युवाहरूले, आफ्नै साथीहरूले राजनीति गर्न थाले, आफ्नै साथीहरूले चाहिँ त्यहाँ गएर नेता बन्न खोजे।
खुसी हो त्यसो भए, यसरी बुझौँ होइन।
त्यस कारणले यो 100% जुन 100% हुनुपर्थ्यो, जस्ट पास मात्रै भयौँ हामी।
भनेको शीतल निवासभित्र नेताहरूलाई थुनेर अथवा नेताहरू, प्रत्येक नेताहरूको हस्ताक्षर लिएर एक दिन या दुई दिनको लागि चित्रबहादुर केसी या प्रेम सुवालाई प्राइम मिनिस्टर बनाएर यो सबै एकैचोटिमा गोल हान्न सकिन्थ्यो, एकैचोटिमा गेम जित्न सकिन्थ्यो, आमूल देशको म्यासिभ चेन्ज गर्न सकिन्थ्यो कन्स्टिट्युसनमा।
हो हो, सकिन्थ्यो, सकिन्थ्यो संसदबाट। हो, संसदबाट यदि हामी संसदबाट हामीले गर्न सक्थ्यौँ भने त्यो भोलि कसैले पनि प्रश्न उठाउन पाउँथेन, कसैले पनि।
त्यसै
मैले भन्दैछु, जनताले निर्वाचन गरेको सांसदहरूबाट नै हामीले उनीहरूकै हस्ताक्षरबाट, उनीहरूकै एजेन्डाबाट, उनीहरूकै कुराबाट हामीले यदि संविधान संशोधन गर्न सक्थ्यौँ भने आज त्यो अवस्था थियो, अवस्था थियो
अनि त्यो अवस्था थियो त, फेरि भयावह अवस्था थियो नि, फेरि नेताहरू बाहिर आउन नसक्ने अवस्था थियो, कसरी हुन सक्यो त्यो संविधान संशोधन?
होइन। यदि हामीले उहाँहरूलाई सुरक्षा दिन्छौँ, हामीले केही पनि गर्दैनौँ। हामीले भनेको भए नेताहरू बाहिर आउँथे नि। दुई चारजना मात्रै यो डराएर भागेको, ती शीर्ष नेताहरू जो भ्रष्टाचारमा लिप्त थिए ती नेताहरू मात्रै भागेका हुन्।
भनेको ज्यान बचाउने हो नि तिमीहरूले संविधान संशोधन गर्न आऊ भनेको भए आउँथे सबैजना।
हो, आउँथे, मजाले आउँथे नि। उनीहरूको पनि कतिपयको एजेन्डा छ, संविधान संशोधन गर्नुपर्छ भनेर उनीहरू बोलिरहेका छन्।
त्यस पछाडि संविधान संशोधन गर्दा त संसद बाहिरको पात्रलाई पनि प्राइम मिनिस्टर बनाउन सकिनेछ भनेर पनि संशोधन गर्न सकिने थियो होइन, पार्लियामेन्ट बाहिरको पात्रलाई पनि बनाउन सकिनेछ भनेर।
सकिन्थ्यो। हो हो, एक्ज्याक्टली।
त्यो अवस्थामा सुशीला कार्की प्राइम मिनिस्टर बनेको भए पनि तपाईँहरूलाई कुनै आपत्ति भने थिएन। त्यसमा
थिएन, थिएन।
पात्रको विषयमा तपाईँहरूलाई असहमति हो या यो प्रवृत्तिको विषयमा हो?
प्रवृत्तिको विषयमा पात्र त जो पनि हुन पायो, पात्र त तपाईँ प्रधानमन्त्री बन्न पाउनुभयो, म बन्न पाएँ। जेनजीले नेतृत्व गरेकोमा जेनजी सबैले समर्थन गर्नु पर्थ्यो, किनभने यो आन्दोलनमा, जेनजीको आन्दोलनमा सबै एकजुट थिए, भ्रष्टाचारको विरुद्धमा सबै एकजुट थिए, सबै एकजुट थियौँ नि हामी। त्यस कारणले आन्दोलन सफल भएको हो नि, एउटा कुनै व्यक्ति संस्थाले गरेर भएको होइन। यसमा पत्रकारहरू, अभियन्ताहरू, कलाकारहरू र युवा साथीहरू, शिक्षकहरू सबैले समर्थन गर्नुभएको थियो हामीलाई, होइन?
आहा,
तर भोलिपल्ट के भयो? प्रधानमन्त्री नियुक्त गर्ने बेलामा कुटाकुट भयो। कोही चाहिँ धरानबाट प्रधानमन्त्री बन्छु भनेर आउने, कोही चाहिँ डिस्कर्डमा भोटिङ गर्ने, अनि डिस्कर्डमा पनि निश्चित व्यक्तिहरूले भोटिङ गर्ने। तपाईँले मलाई भोट गर्नै दिएनन्। एउटा निश्चित व्यक्तिले गरेको उसलाई हामीले कसरी मान्ने? होला सुशीला कार्की पहिलो प्रधानमन्त्री बन्नुभयो, म उहाँलाई बधाई दिन्छु।
तपाईँले आन्दोलनमा जाने 8 सेप्टेम्बर बिहान तपाईँ कति बजे आन्दोलनमा जानुभयो?
म
7 बजे बिहानै
7 बजेबाट उठेर हामी चाहिँ नि सडकमा थियौँ।
भनेको त्यसको तयारीदेखि लिएर 7 बजे बिहान एका बिहानै तपाईँ सम्भवतः पानी र चिया पिएर हिँड्नुभयो घरबाट।
युवा तय हो हो
तपाईँलाई सोच्नु भएको थियो आजको यो दिन आउनेछ भन्ने?
थिएन। मैले सोचेको थिएँ यो सरकार ढल्छ, सरकारले ढल्छ ढल्दैन, तर मलाई लाग्छ सरकार ढल्थ्यो। सरकारले भ्रष्टाचारका फाइलहरू पनि सुरु गर्छ, उच्च पदस्थ गर्छ।
आहा,
हाम्रो एजेन्डा संविधान संशोधन थियो, त्यो पनि संसदबाटै पास हुन्छ भन्ने सोचेको थिएँ। तर त्यहाँ त ड्याङ्के ड्याङ गोली चल्न थाल्यो। पानी र चिया मात्रै खाएर गएको शरीरले टियर ग्यास, असुर ग्यास खाएर आयो, साथीहरूले गोली खाएर जानुभयो, होइन? त्यस कारणले यो कदापि कल्पना गरिएको थिएन।
सम्झिँदा त भावविह्वल परिस्थिति छ है, बडो दुःखदायी।
हो हो हो। एक दिनको आन्दोलनमा 70 जनासम्मको ज्यान लिन सक्ने कतिसम्म क्रूर सरकार
ओहो, कल्पना गर्न सकिँदैन, कल्पना बाहिरको कुरा हो यो घटना, कल्पना बाहिरको घटना हाम्रै आँखा अगाडि भयो।
हो। यो त हो, यो आन्दोलन व्यवस्था विरुद्धको आन्दोलन थियो जस्तो लाग्दैन मलाई। भनेको कुनै व्यवस्थै ढाल्नको, व्यवस्था ढाल्ने आन्दोलनमा पनि यति धेरैको ज्यान गएको थिएन। तर एउटा व्यक्ति आफ्नो सत्ता जोगाउनको लागि बन्दुकको नालमा बसेर जसरी उहाँहरूले आफ्नो सरकार बचाउनतिर लाग्नुभयो, यो युवाहरूको लागि एउटा कालो दिन पनि थियो। हाम्रा साथीहरू स्वर्गवास हुनुभयो।
अब यतिका कुराहरू त तपाईँहरूले भन्नुभयो 40% मात्रै हामीले यसको जित निकाल्यौँ भनेर भन्नुभयो होइन, भिक्ट्री हाम्रो 40% हो भनेर भन्नुभयो होइन, हामी 100 हुन सक्थ्यौँ, हामी 40मा झऱ्यौँ भनेर भन्नुभयो।
हो हो हो।
त्यसका बावजुद पनि यो 47 साल यताका उच्च पदस्थ प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ नेता, कर्मचारी, सेना, प्रहरी, न्यायाधीश, प्रधान न्यायाधीश लगायतका पात्रहरूको सम्पत्ति छानबिन हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई लाग्छ यो सरकारले त्यति सजिलै यो सक्छ जस्तो मलाई लाग्दैन, किनभने अन्तरिम सरकार हो, होइन? अन्तरिम सरकारसँग कतिपय पावर हुन्छन्, कतिपय हुँदैनन्। यो सरकारको काम भनेको निर्वाचन गराउने हो, न कि भ्रष्टाचारको छानबिन गर्ने, यो गर्ने। भ्रष्टाचारको छानबिन हुँदा हुँदै 6 महिना सकिन्छ।
तर जनताको आन्दोलनले बनाएको सरकार हो, आन्दोलनले बनाएको सरकार शक्तिशाली हुन्छ, यो पनि भुल्नु हुँदैन हामीले।
आन्दोलनले बनाएको हो होइन, सरकार शक्तिशाली हुन्छ, तर कुन अवस्थामा हुन्थ्यो भने हामीले संविधान संशोधन गरेर, संविधानबाट संशोधन गरेर र संविधान संशोधन गरेर यो मान्छेले यति समय चाहिँ शासन गर्न पाउँछ, यतिभित्र चुनाव गर्न पाउनुपर्छ भनेर गरेको भए यो सरकार अझ बलियो हुन्थ्यो।
भनेको संविधान संशोधन 2 दिनमा संविधान संशोधन सक्ने र त्यही संविधान संशोधन गरेको पार्लियामेन्टले यो संसद डिजल्भ गरिदिने र अहिलेको सरकार यो अन्तरिम सरकार बनाएको भए यो गभर्मेन्ट पावरफुल हुन सक्थ्यो।
हो हो हो, पावरफुल हुन्थ्यो यो सरकार, पावरफुल हुन्थ्यो। यो सरकारको विरुद्धमा कोही पनि युवाहरू कसैले पनि आवाज उठाउने थिएन होला। दुई चारजना टोले गुन्डाहरू, दुई चारजना राजनीतिक दलका नेताहरूले उठाउने थिए होलान्, त्यही पनि उनीहरूकै हस्ताक्षरबाट भएको संविधान संशोधनबाट उनीहरूले पनि प्रश्न उठाउने ठाउँ हुने थिएन।
र युवाहरू सबैले समर्थन गर्थे। युवाहरूको साथ पाएको सरकार अझ बढी बलियो हुन्थ्यो।
अब तपाईँहरूलाई आतङ्की भन्न थालेका छन्, महेश बस्नेत लगायतका नेताहरूले तपाईँलाई आतङ्कवादीसँग तुलना गर्न थालेका छन्।
होइन, यस्तो हो,
के साँच्चीकै तपाईँहरू आतङ्कवादी हो त?
होइन, यो एउटा उखान छ नि, कागलेहरूलाई पनि कागै देख्छ, होइन?
आहा
त्यो भने झैँ आतङ्की को हो त सारा नेपालीलाई थाहा छ, गुन्डा को हो त सबैलाई थाहा छ, होइन?
आहा,
जसले चाहिँ नि त्रास फैलाउँछ समाजमा, जसले चाहिँ नि दिउँसै चाहिँ नि मान्छे मार्छु भनेर धम्की दिन्छ, त्यो मान्छे गुन्डा होला नि, त्यो मान्छे आतङ्की होला नि। उनका गुन्डाहरू कति छन्? उनको चाहिँ नि उनले प्रहरीको अथवा चाहिँ नि तपाईँको सरकारको दम्बमा उनले के के कामहरू गरेका छन्? मलाई लाग्छ सबैभन्दा पहिला यदि यो सरकार बलियो छ भने सबैभन्दा पहिला त्यही मान्छेलाई जेलमा लगेर कोच्नुपर्छ, अदालतमा केस चलाउनुपर्छ सबैभन्दा पहिला
भनेको महेश बस्नेतलाई थुन्नु पर्यो त्यसो भए।
पर्यो नि। जो व्यक्ति पटक पटक विवादमा मुछिन्छ र सत्ताको लोभ, सत्ताको पावरबाट, सत्ताको छायाबाट कहिले पनि उसको विरुद्धमा केस चल्दैन भने त्यो मान्छे कसरी चाहिँ नि निर्विरोध हुन सक्छ? त्यो मलाई लाग्छ त्यो चाहिँ नि अहिलेको सरकारले यदि दम छ भने अहिलेको सरकारमा गर्नुपर्छ।
यो विषयलाई गम्भीरतापूर्वक लिनु पर्यो।
हो, एक्ज्याक्टली,
अब पात्रहरूको विषयमा तपाईँको असन्तुष्टि रह्यो, मन्त्री बनेका पात्रहरूको, इभन रामेश्वर खनालको विषयमा पनि अब असन्तुष्टि तपाईँहरूको
हो हो।
किन असन्तुष्टि?
होइन, यो सरकारै असंवैधानिक हो नि अहिले त, पात्रसँग म नजाउँ।
होइन, असंवैधानिक भन्ने कुरा त आन्दोलनले यो संसार वर्ल्डमा ट्रेन्ड छ, अन्तरिम सरकार आन्दोलनले बनाउन सक्छ। हेर्नुहोस्, मात्रै प्रेसिडेन्ट राख्यो भने कन्स्टिट्युसनल मानिन्छ, प्रेसिडेन्ट राखिएन भने यो अनकन्स्टिट्युसनल भनेर हामीले वर्ल्डको अभ्यासमा त्यो भन्ने गरिन्छ। हाम्रो त राष्ट्रपतिले नै निर्वाचित गरेको, राष्ट्रपतिले नै शपथ ग्रहण गराएको सरकार हो यो त।
हो।
त्यो कारणले गर्दा अनकन्स्टिट्युसनल भनेर पुरै भन्न सक्ने त्यो फ्रेमवर्क पनि छैन। हामी यसमा पनि क्लियरिफाई हुन्छ, let me clarify. तर अब के गर्नुपर्छ त सरकारले?
सरकारले सबैभन्दा पहिला त जो जो चाहिँ नि यो घटनामा संलग्न छन् तिनीहरूलाई समाएर कठघरामा समाएर, ट्याक्कै भन्नुपर्दा, ठेट भाषामा भन्नुपर्दा अहिलेका चाहिँ नि यो सबैभन्दा पहिला त काठमाडौँको सिडिओलाई समाउनु पर्यो, सबैभन्दा पहिला, सबभन्दा पहिला एक नम्बरमा।
कसलाई समाउनु पर्यो भन्नुहोस् न।
दुई नम्बरमा गृहमन्त्रीलाई समाउनु पर्यो, तेस्रो नम्बरमा अनि बल्ल प्रधानमन्त्रीलाई समाउने हो, चौथो नम्बरमा त हाम्रा चाहिँ नि गुरुङ दाई, पृथ्वी सुब्बा गुरुङ, होइन, ऊ त मेरै क्षेत्रका मेरै प्रदेशका पनि हुन्, ओहो, होइन, उनलाई समाउनु पर्यो।
जिब्रो निकालिदिन्छु भन्ने पात्र,
पाँचौँ नम्बरमा जो जो अहिले सलबलाइरहेका छन्, गुन्डा भनिरहेका छन्, हामीलाई आतङ्की भनिरहेका छन्, हाम्रो युवाहरूको लासले चाहिँ नि सार्थकता नपाउँदै हामीलाई फेरि चाहिँ सडकमा आउन बाध्य बनाउँदैछन्, ती व्यक्तिहरूलाई समाउनुपर्छ।
परिवारहरूको आँसु
हो, आँसु पुसिएको छैन अहिले पनि।
छैन छैन।
र सरकारले, यो सरकारले फेरि के चाल चाल्दैछ भने मरेका शहीद रहे बाँचेका आतङ्की बनाउँदैछ यो सरकारले। यही सरकार जुन हामीले ल्याएको सरकार हो, जनताको सरकार भनेर तपाईँले भनिसक्नुभयो, त्यो सरकारले अहिले के गर्दैछ? हाम्रा साथीहरूलाई होला आन्दोलनमा रिस राग हुन्छ, अलिअलि उग्र पनि हुन्छन्, आन्दोलन शान्तिपूर्ण भएको भए आज यो अवस्था आउने थिएन, उहाँहरू प्रधानमन्त्री पनि बन्नुहुन्थेन, अर्को कोही व्यक्ति प्रधानमन्त्री बन्थ्यो होला। त्यो कारणले अहिलेका गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको अर्थमन्त्री जसले चाहिँ नि यो घटनामा संलग्न ती युवा साथीहरूलाई प्रहरीको चाहिँ टोपी लाएर हिँडेकाहरूलाई पक्राउ गर्ने, यो विश्वको कुन चाहिँ देशमा कुन चाहिँ देशमा यस्तो हुन्छ?
भनेको मरेका शहीद भए, बाँचेका अपराधी बनाइदिएछ त्यसो भए।
हो हो, अहिलेको सरकारले त्यही नै गरिरहेको छ। बाँचेकालाई, बितेकालाई 15 लाख घोषणा गर्यो, शहीद पार्क बनायो र बाँचेकालाई कारागार लगेर हाल्यो, होइन? भनेको
भनेको आन्दोलन भइसके पछाडि, क्रान्तिलाई स्वीकारिसके पछाडि, क्रान्तिले ल्याएको परिवर्तनलाई स्वीकारिसके पछाडि पात्रहरूले गरेका कदमहरूलाई पनि स्वीकार्नु पर्दछ, क्रान्तिकारीहरूले गरेका हरकतहरूलाई पनि स्वीकार्न सक्नु पर्यो।
स्वीकार्नु पर्थ्यो। हो, होला त्यहाँ कति हो हो कतिपय ठाउँ घुसपेट भयो होला, हामी त मान्छौँ, कतिपय ठाउँमा आगजनीमा हाम्रो हात थिएन, होइन? तर त्यो भन्दै गर्दा ती युवाहरू जो चाहिँ नि खुसी मनाइरहेका थिए, जसले भ्रष्टाचारको सत्ता ढल्यो, ओलीतन्त्र ढल्यो, अब देश हाम्रो हो भनेर उनीहरू खुसी मनाइरहेका थिए, फिल गरिरहेका थिए।
अब देश हाम्रो भयो भन्ने फिल गरिरहेका थिए।
भ्रष्टाचारमा लिप्त प्रहरीहरूको पोसाक लगाएर हामी भ्रष्टाचार गर्दैनौँ भनेर फन्नी भिडियो बनाइरहेका थिए। ती युवाहरूलाई जुन तरिकाले आज खोजी खोजी कारागार जेल चलान गरिँदैछ, त्यो कदापि पनि मान्य हुँदैन। यो म अहिलेका गृहमन्त्रीलाई खुल्लाका साथ म भन्न चाहन्छु, म उनलाई चुनौतीका साथ भन्न चाहन्छु, जुन तरिकाले अहिले हाम्रा युवाहरूलाई, हाम्रा साथीहरूलाई खोजी खोजी पक्राउ गरिँदैछ, त्यो कदापि मान्य हुँदैन।
कदापि पनि। नो if no but.
अब Balen शाहको कदमलाई कसरी लिनु भएको छ? बालेन शाहले अमेजिङ गरे, धेरै नेताहरूलाई, मयौँ भन्ने नेताहरूलाई थला पारे। खास डाइनामिक लिडर त बालेन पो रहेछन् भनेर मान्छेले चर्चा परिचर्चा गर्छन्।
मै हुँ। अब यसमा सत्य बोल्दाखेरि मलाई फेरि गाली आउला, डर धम्की पनि देला।
हर्ती र ओखती नमिठो हुन्छ, तर सत्य बोल्न छाड्नु हुँदैन।
हो हो, जस्तो बालेनजी आफैमा एउटा युवा नेता हो, होइन?
सत्य जहिले पनि नमिठो सुनिन्छ।
उहाँहरूसँग युवाका धेरै आशहरू छन्, युवाले धेरै आश गरेका छन्। तर जुन तरिकाले उहाँले आन्दोलन उक्साउनु भयो, आन्दोलन सेलाउन नपाउँदै उहाँका विवादहरू आए, हाम्रा साथीहरू पक्राउ परे, उहाँ एक शब्द बोल्नु भएन। कति साथीहरू पक्राउ परे, कति साथी डराएर घरमा फोन अफ गरेर बसेका छन्, उहाँहरूको विरुद्ध उहाँको पक्षमा बोलेको खोइ।
अहिले भातबाटे निबाट निकालेको एउटा दलको विषयलाई लिएर प्रहरीले छानबिन गर्ने अथवा सोसियल मिडिया हेरेसमेन्ट गर्ने काम भइरहेको छ।
हो हो,
यो विषयलाई कसरी लिनु भएको छ?
चोर्नु गलत ठिक होइन, तर भिडमा आवेगमा आएर रमाइलोको लागि पनि कतिपयले गरेका छन्।
कसैले एउटा दल उठाएर लिएर गयो।
हो होइन, त्यो जल्नु थियो, एउटा बच्यो होइन, त्यो जल्थ्यो, लिएर गयो भन्यो भने फिर्ता गर्छन्। जति पनि सामान लगेका छन् कतिले त फिर्ता गरिसके नि। उहाँहरूको अब सामाजिक जुन तरिकाले सामाजिक चरित्र हत्या गरियो, अब त्यो कसरी चाहिँ नि फेरि पहिलाको ठाउँमा आउँछ? त्यो विषयमा सरकारले प्रहरीले त चलाउँछ केस, होइन, पुलिस केसमा त देखिन्छ। अनि त्यस पछाडि आन्दोलनबाट जति पनि युवाहरूले अहिले केस भोगिरहेका छन्, कतिपय त्रसित छन्, उनीहरूलाई पश्चाताप भइरहेको छ। हामीले बनाएको सरकारले हामी विरुद्धै, जबकि हामीले कुनै भ्रष्टाचार गरेनौँ, हामीले केही गलत काम गरेनौँ, तर हामीलाई आज खोजी खोजी प्रहरीले खोज्दैछ भने यो गृहमन्त्री पनि, यी गृहमन्त्री अहिलेका जो गृहमन्त्री छन् उनले पनि एकचोटि सोचुन्, मनन गरून्, आन्दोलनमा भएका क्रियाकलापहरूलाई पछि गएर अनुसन्धान गरिन्छ भन्ने, यसरी चाहिँ नि आन्दोलन गरेकाहरू नेपाली नै होइनन् भने प्रधानमन्त्रीले भन्ने, यो कुराहरू कदापि मान्ने हुँदैन। एउटा कुनै व्यक्तिले समर्थन गर्दैमा अरू युवाहरूलाई जेलमा हाल्ने यो कदापि मान्ने हुँदैन।
खैर, अब 40% मात्रै हाम्रा एजेन्डाहरूले सार्थकता पाए, पुरा भयो भनेर भनिरहँदा तपाईँहरू फेरि आन्दोलनमा आउन सक्ने सम्भावना कति छ?
होइन, सम्भावना छ नि।
फेरि आन्दोलनका मैदानमा आउने तपाईँहरू
यदि सरकारले गलत कार्य गर्यो भने, यो सरकारले आफ्नो दम्ब देखायो भने, यो सरकारले ओली तन्त्र जस्तै फेरि चाहिँ अर्को तन्त्र देखायो भने हामी सडकमा आउँछौँ, युवाहरू सडकमा आउँछन्, हामी आह्वान गर्छौँ देश नजलाउने, सरकार सत्ता ढाल्ने, यो भ्रष्ट सत्ता ढाल्ने हो हाम्रो काम।
फेरि देश जलाउने त्यसो भए?
हामीले त्यस्तो व्यक्तिलाई हामी त्यो बालुवाटारमा पठाउँछौँ जसले युवाको आवाज सुनोस्, युवाको कुरा सुनोस्। आन्दोलन पछाडिको त्यो जुन विध्वंस भयो त्यसमा भएका घटनाहरूका बारेमा गहिरो अनुसन्धान गरोस्, गहिरो मनन गरोस्, त्यस्ता मान्छेलाई हामी पठाउँछौँ, न कि आन्दोलनमा भएका युवाहरूलाई कोची चानी चानी जेल हाल्ने।
अब बालेन नै अब यो निर्वाचन पछाडिको प्राइम मिनिस्टर बन्छन् भनेर धेरैले टिका टिप्पणी गर्छन्। बालेन त्यो ग्रान्ड डिजाइनमा उनी छन् र उनले राजनीतिक दल खोल्न चाहिरहेका छन् भनेर भनिरहँदा तपाईँहरूको समर्थन ऐक्यबद्धता कस्तो छ?
यस्तो हो, यदि उहाँ दल खोल्न चाहनुहुन्छ भने उहाँले पहिला सडकमा आएर जनता,
सुनिन्छ बालेनले अब दल खोल्दै हुनुहुन्छ।
सडकमा आएर पहिला युवालाई भेट्नु पर्यो। सडकमा आएर मैले भने सडकमा आएर उनले युवालाई भेट्नु पर्यो, बुढापाकालाई भेट्नु पर्यो, गरिबलाई भेट्नु पर्यो, दुखीलाई भेट्नु पर्यो। एउटा बन्द कोठाभित्र बसेर यदि कसैले राजनीति गर्न चाहन्छ भने होला उनले सहरका भोट ल्याउलान्, तर गाउँका ती गरिब किसानहरू जो काठमाडौँ आएर रोजीरोटी खाइरहेका थिए उनको रोजीरोटी खोसिएको छ, उनको भोट बालेनलाई किन दिने? म भन्छु बालेनले जसरी ग्रान्ड डिजाइन गरे, ओली सरकार ढाल्न जसरी ग्रान्ड डिजाइन गरे, त्यस्तै उनको सरकार पनि ढल्छ, उनको दम्ब पनि ढल्छ। उनीमा दम्ब छ,
कस्तो दम्ब छ बालेनमा?
मान्छे नभेट्ने दम्ब छ, मान्छे भेट्दैनन् उनी। महानगरबाट कति आन्दोलनहरू भए होला, ती आन्दोलनहरू जायज माग जायज थिए थिएनन् त आफ्नो ठाउँमा छ होइन, तर एटलिस्ट भेट्नु पर्यो। महानगर भनेको त यो काठमाडौँको त पिता हो नि त, काठमाडौँ पिता हो नि। अनि उसले आफ्ना व्यक्तिहरूलाई मात्रै भेट्ने, आफ्ना हाउरे बाउरीलाई मात्रै भेट्ने, फेसबुकमा स्ट्याटस लेख्ने, उक्साउने, अनि त्यसपछि आफू गुमराहमा बस्दिने, गुमनाम भइदिने। अनि युवाहरू अहिले जेल जाँदै गर्दा उनकै आह्वानमा आएका युवाहरू आज जेल जाँदै गर्दा उनी खोइ बोलेको, बोल्नु पर्दैन, युवाहरूलाई हौसला दिनु पर्दैन।
त्यो भनेपछि तपाईँहरूको आपत्ति छ उनी गुमनाम भएर बसे, जुन रोल खेल्नुपर्ने थियो त्यो रोल खेल्न सकेनन् भन्ने।
हो हो।
तर रवि लामिछाने त छन् नि, उनी भरे फेरि कारागार गएका छन्। आत्मखुसीले, आफ्नो खुसीले म कारागार जान्छु भनेर उनी गएका छन्। छोडेर आउन सक्छ निर्वाचनसम्म, उनले हाँक्न सक्छन् यो देश। रवि माय बन्न सक्छ, फेरि घन्टी माय बन्न सक्छ, त्यो सम्भावना देख्नुहुन्न?
यदि बन्छ भने ठिक छ, हामी समर्थन गर्छौँ, हामी साथमा छौँ। यदि कोही व्यक्तिले अदालतबाट निर्दोष भएर आउँछ, यदि कोही व्यक्ति देशको लागि केही गर्छु भनेर आउँछ भने हामी साथ दिन्छौँ नि। यो देश बनेको त हामी पनि हेर्न चाहन्छौँ, यो देश त युवाहरूको देश हो।
छुटिसक्नु भएको थियो रविजी, किन यसरी फेरि पठाए भन्ने प्रश्नहरू पनि छन्, फेरि किन गएको होला भन्ने प्रश्नहरू।
यस्तो हो, अहिले अब उहाँ जतिको मान्छे आन्दोलनका कारणले, सुरक्षाका थ्रेटको कारणले आएको हुनाले उहाँ पछि फेरि आउनुभयो, फेरि छुट्न पनि सक्नुहुन्छ होइन। जुन तरिकाले भिडले उहाँलाई उचाल्यो, उहाँ पनि अलिकति बहकिनु भएकै हो। जुन तरिकाले भिडले उचाल्यो, त्यसपछि उहाँ बाहिर निस्किनुभयो, केही दिन बस्नुभयो, शान्त भयो, जानुभयो। यो उहाँको राम्रो पक्ष हो। उहाँको अहिले धेरै चरित्र हत्याहरू भयो, धेरै पोस्टरहरू टालियो, तर यो आफैमा एउटा सुनियोजित हो। रविलाई गरेको जुन तरिकाले आक्रमण भएको छ, जुन तरिकाले उहाँलाई अत्याचार भएको छ, एक हिसाबले भन्ने हो भने अत्याचारै हो नि। म रविको समर्थक पनि होइन, फेरि यसो भन्दै गर्दा यो घन्टे रहेछ भन्लान्।
घन्टीको कार्यकर्ता भनेर तपाईँलाई भन्नुहोस्, घन्टीको झोले, अहिले त झोले छ नि शब्द।
हो म हो हो घन्टीको झोले भन्न सक्छन्, तर म प्रश्न पार्न चाहन्छु, मैले घन्टी पार्टीलाई समर्थन पनि गर्दिनँ, तर एउटा व्यक्तिमाथि भएको राजनीतिक प्रतिशोध नै हो यो। एउटा व्यक्तिलाई पटक पटक रातारात जिल्लाका जिल्ला चारिन्छ भने यो राजनीतिक प्रतिशोध हो भनेर विश्वको जुनसुकै लाटो मूर्ख पटमूर्खलाई सोधे पनि भन्न सक्छ। त्यस कारणले जुन तरिकाले जुन दिन उहाँ आउनुभयो र जेल फोरिसकेको अवस्था थियो, आउनुभयो, त्यसपछि उहाँका कार्यकर्ताहरू उत्साहित थिए, भिडमा कति कार्यकर्ताहरू हुन्छन्, कति उत्साहित हुन्छन् आफ्नो प्रिय नेता आउँदाखेरि।
आहा
त्यस कारणले उहाँ आउनुभयो, बस्नुभयो, उहाँले स्पष्टीकरण दिनुभयो, त्यसपछि उहाँ जानुभयो, त्यो उहाँको राम्रो पक्ष हो।
आहा,
यदि उहाँले अदालतबाट सफाइ पाएर अहिलेको जुन अब राजनीतिक भागभन्डा विरोध बिनाको सरकार छ, त्यो सरकारले फेरि अनुसन्धान गरेर यदि उहाँलाई निर्दोष साबित छ भने उहाँ आउनुहुन्छ, रविमय बन्न पनि सक्छ देश। उहाँले त अझ भेट्नु पनि हुन्छ, प्रत्येक गरिबलाई भेट्नु भएको छ उहाँले।
फेरि माहौल इन्करेज हुन सक्छ रविको भन्ने विषयमा तपाईँ विश्वस्त हुनुहुन्छ त्यसो भए।
सक्छ सक्छ सक्छ।
सुमना श्रेष्ठले पार्टी छोड्नुभयो।
उहाँ त अवसरको लागि कहिले यता कहिले उता जाने व्यक्ति हो। पहिला पहिला सांसदको लागि यता आउनुभयो, अवसरको लागि आउनुभयो, त्यही पार्टीबाट मन्त्री बन्नुभयो, अहिले अवसरको लागि छोड्नुभयो।
सुमना श्रेष्ठ
भनेको उहाँ यति स्टन्टमा सक्सेस मान्छे हो, यति स्टन्टमा जान्ने मान्छे हो कि करोडौँ रुपियाँ चाहिँ नि निर्वाचन आयोगमा देखाएर, संसदमा देखाएर उहाँ एउटा च्यातेको झोला बोकेर हिँड्ने मान्छे हो नि, पैसा छैन भनेर च्यातेको झोला बोकेर हिँड्ने मान्छे हो नि उहाँ।
आहा
भनेको उहाँले स्टन्टको लागि अथवा पब्लिसिटीको लागि कतिसम्म गर्नुहुन्छ भन्ने त सबैलाई थाहा छ नि, आम नागरिकलाई थाहा छ। जसले बनायो उहाँलाई सांसद, उहाँले उहाँमाथि प्रश्न उठाउनु भयो।
आहा।
यदि उहाँ गलत हो भने त उहाँ पनि गलत हो नि, उहाँलाई छान्ने मान्छे पनि त गलत होला नि त। उहाँ चाहिँ सही, अरू सबै गलत
सत्तामा हुँदा जरी, सत्ताको रसस्वादन लिन पाउँदा जरी, सांसद हुँदा जरी, मन्त्री हुँदा जरी, झन्डा हल्लाएर अगाडि पछाडि हिँड्न पाउँदा के रवि क्या बात।
हो। हो, एक्ज्याक्टली हो। उहाँले कति बोल्नु भएको छ, राजनीतिक प्रतिशोध भयो,
त्यस पछाडि रवि जति खराब कोही छैन।
त्यही त
सत्ता गुमिसके पछाडि, सांसद पदको फुली खोसिए पछाडि यही हो भएको।
हो। हो, भनेको यही नै हो नि, यो त आम सबैलाई थाहा छ नि।
तर एउटा महिला, सशक्त महिला जसले जहिले पनि देशको पक्षमा आवाज उठाइरहेको हुन्छ, त्यसलाई हामीले यति धेरै आरोप लगाउन मिल्ने आधारहरू छन्।
आरोप लगाएको होइन, सत्यता सधैँ तितो हुन्छ, सत्य सधैँ तितो हुन्छ भन्ने त उखानै छ नि। उहाँलाई सुमना श्रेष्ठ भनेको त मैले नाम पनि सुनेको थिइनँ आजसम्म।
आहा,
भनेको जुन दिनसम्म राजसभाको सांसद हुनुहुन्थ्यो त्यो दिनसम्म नाम पनि सुनेको थिएन नि। तर पछि गएर के भयो, उहाँले छोड्नुभयो, अहिले हाइप पाउनुभयो।
भनेको परिचय दिने, उहाँलाई सुमना भनेर समाजमा देशमा आइडेन्टिटी दिने, नाम दाम सबै कुरा दिने चाहिँ रविले गरे हो।
उहाँलाई सुमना रविले हो, रविले हो, हो यो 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 तितो सत्य नै हो, रविले नै हो।
तर खराब पात्रलाई सधैँ बोक्न सकिँदैन भन्ने उहाँको व्यक्ति प्रधान भएको राजनीति सधैँ ठिक भनिरहन सकिँदैन।
खराब पात्र भने केलाई खराब पात्र, केलाई खराब पात्र भने कसरी व्यक्ति प्रधान हुन्छ?
जसले आफ्नो खुन पसिना लाएर एउटा पार्टी स्थापना गर्यो, राजनीतिको कारणले उनलाई जेल चलाइयो, कसरी चाहिँ नि व्यक्ति खराब हुन्छ भने? उहाँले त्यत्रो मान्छेले अनुसन्धान गर्नु पर्दैन, विश्वभरि घुमेको मान्छेले इन्टरनेसनल प्र्याक्टिस हेर्नु पर्दैन। पार्टी खोलेको मान्छे नै केही समय उत्तराधिकारी हुन नपाउने।
अब तराजुको दुईवटा खोपीमा, एउटा खोपीमा रवि लामिछाने, अर्को खोपीमा बालेन शाह राख्नुभयो भने राजनीतिक गुण भएको, राजनीतिक सुझबुझ भएको, नेतृत्व क्षमता भएको र जनताको मन जित्न सक्ने, जनताको भावना बुझ्न सक्ने क्षमता भएको पात्र चाहिँ को पाउनुहुन्छ?
रवि जसले प्रत्येक मान्छेलाई भेट्छन्, गरिब महँगो पर्न सक्छ, तर म पटक पटक भन्छु, जसले कोही पनि व्यक्तिलाई भेट्दैन त्यो कहिले पनि नेता बन्न सक्दैन।
यो शब्द महँगो पर्न सक्छ नि तपाईँलाई।
मैले अघि नै भनिसकेँ, तपाईँले हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने रविको यति विरोधी हो कि कुनै दिन रविको विरोध गर्न छोड्यो भने म मरेँ भन्ने सोचे हुन्छ। म रविको त्यस्तो विरोधी हो,
आहा, किन भक्त हुनुभयो अहिले रविको?
भक्त भएको छैन। सत्य बोल्दाखेरि कहिलेकाहीँ झोले भइन्छ, कहिलेकाहीँ भक्त भइन्छ। सत्य बोल्दा त्यसकारण
भनेको बालेन र रविमा कम्पेयर गर्न मिल्दैन त्यसो भए।
मिल्दैन। राजनीति बुझेका छन् रविले। राजनीति भनेको फेसबुकमा लेखेको भरमा अथवा कोही व्यक्ति उक्साएको भरमा हुँदैन। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ र आम युवाले बुझ्नुपर्छ, आम नागरिकले बुझ्नुपर्छ। रवि 165वटा निर्वाचन क्षेत्र गएका छन्, त्यहाँका कुरा सुनेका छन्। युवाहरूले आमाहरूले कसरी चाहिँ नि रविलाई चाहिँ नि मानेका थिए, उहाँको खुट्टा ढोक्थे भनेको भगवान् जसरी मान्थे।
आहा,
र रविले पनि आमाहरूको कुरा सुन्थे, बसेर गरिबको भान्सामा गएका थिए। जसरी कङ्ग्रेसका बीपी कोइराला जानुभएको थियो, गरिबको भान्सामा खाना पाक्थ्यो, गरिबको भान्सामा खानुहुन्थ्यो, दलितको भान्सामा खानुहुन्थ्यो, त्यस्तै रविले पनि खाएका छन्, रविले पनि गरेका छन्, हिँडेका छन्, बाटो हिँडेका छन्,
भनेको यो मेरो देश कस्तो हो र मेरो देशका पिपुलहरू, आम नागरिकहरू कुन अवस्थाको बिचमा बाँचिरहेका छन् भन्ने कुरा घर घर पुगेर दैलो टेकेर रविले बुझेका छन् त्यसो भए, होइन?
त्यो रविले बुझेका छन्। हो हो
यसरी क्लियरिफाई गरौँ।
हो।
भनिसक्यो अब अन्तरिम सरकार त बन्यो, यो अन्तरिम सरकारले गर्नुपर्ने काम चाहिँ के हो?
यो अन्तरिम सरकारले गर्नुपर्ने यो अन्तरिम सरकारले गर्नुपर्ने काम पहिला त ती जसले हत्या गरे, नरसंहार मचाए, तिनीहरूलाई तुरुन्तै पक्राउ गर्नु पर्यो।
1 2 3 पोइन्ट वाइज भन्नुहोस् है।
सेनाको सुरक्षा, सेनाको सहयोग लिएर होस् अथवा प्रहरीको, जोसुकैको होस्, चाहे विदेशमा छ भने विदेशी शक्तिको लिनु पर्ला, उनीहरू काठमाडौँको नक्खु कारागारमा जानु पर्यो, पहिलो कुरा।
आहा,
दोस्रो कुरा, भ्रष्टाचारमा जो जो पनि लिप्त छन् तिनीहरू पनि भोलि जानु पर्यो कहाँ? अदालत जानु पर्यो। अदालतबाट कहाँ जानु पर्यो? कारागार जानु पर्यो। जसरी अहिले व्यक्तिहरू गइरहेका छन् र जसरी अरू व्यक्तिहरू गइरहेका छन्। जसरी ओलीलाई मन पर्दैन त्यति बेला झ्यापझुप हालिदिने थियो, त्यसरी नै जानु पर्यो। तेस्रो नम्बर, सुशासन गर्नु पर्यो, युवाहरूलाई रोजगारको व्यवस्था गर्नु पर्यो। युवाहरूले जुन तरिकाले आन्दोलनमा गएका थिए उनीहरूलाई कुनै पनि मुद्दा लाग्नु भएन। यदि उनीहरू सही छन् भने, आन्दोलन मात्रै गरेका हुन् भने, यदि उनीहरू विध्वंस मचाएका छन्, गलत क्रियाकलाप गरेका छन्, फेरि भन्छु, यदि उनीहरूले गलत गरेका छन् भने उनीहरूले कारवाही पाउनुपर्छ। तर ड्रेस लगाएकै भरमा, सिटी फुकेकै भरमा त्यो कदापि मान्य हुँदैन। त्यो सरकारले तुरुन्त सोच्नुपर्छ, मनन गर्नुपर्छ।
अब अर्को प्रसङ्ग, यो त जेनजीहरूले लडाइँ लडेर तानाशाही ओली, हत्यारा ओलीको सरकार ढलाएर बनेको सरकार हो, तर यसमा तपाईँहरूको पार्टिसिपेसन हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि छन्।
हो
जेनजी मन्त्री कतिवटा बन्ने, को को बन्ने भन्ने प्रश्नहरू पनि छन्।
हो, मेरो प्रश्न पनि यही नै हो। हामीले गऱ्यौँ आन्दोलन, हामीले नेतृत्व गऱ्यौँ सुरु हो, हामीले गऱ्यौँ, तर अहिले
जितेको तपाईँहरूले हो। दुनियाँमा शासन सत्ता भनेको जसले जित्यो उसैले चलाउने हो, तर यहाँ त्यो भइरहेको छैन।
हो छैन यो यसमा अब हाम्रो पहुँच बालुवाटारसम्म नभएको कारणले पनि होला, कोही व्यक्तिसँग नभएको कारणले पनि होला, होइन,
तपाईँहरू किन पछाडि? विदेशी शक्तिहरूसँग
विदेशी शक्तिहरूसँग नभएर पनि होला, विदेशी शक्तिहरूको चलखेल पनि भएको छ होला। त्यस कारणले मेरो प्रश्न र मेरो माग पनि त्यही नै हो। जेनजीले गरेको आन्दोलनमा, जेनजीले गरेको नेतृत्वमा केही नभए पनि 50% जेनजी नेतृत्व नै चाहिन्छ, जेनजी नै चाहिन्छ। 29 वर्षले नै हुँदैन, 28 वर्ष मुनिकै चाहिन्छ,
भनेपछि 11वटा मन्त्रालय प्राइम मिनिस्टर सहित भयो भने 5वटा मन्त्रालय कम्तीमा तपाईँहरूलाई जेनजीलाई चाहियो।
कम्तीमा चाहिन्छ, चाहियो।
1 2 3।
त्यहाँ नो if no but.
त्यहाँ कुनै कम्प्रोमाइज हुनु हुँदैन, किनभने जेनजीको पनि त आवाज सुन्नु पऱ्यो नि।
कुनै कम्प्रोमाइज हुँदैन। तपाईँ दिवस भण्डारीसँग उभिएर बोलिरहनु भएको छ, कमिटमेन्ट गर्नुहोस् आज।
हो,
यो भएन भने के हुन्छ?
त्यो भएन भने फेरि विद्रोह आउँछ। हामीलाई हाम्रो पुस्तालाई शासन गर्ने हाम्रै पुस्ता चाहिन्छ होला। गाइड गर्ने 5 जनाहरू राखौँ, 6 जनाहरू राखौँ गाइड गर्ने, तर त्यो मन्त्रालयमा निश्चित व्यक्ति हामीलाई जेनजी नै चाहिन्छ। यो मेरो माग पनि हो, यो मेरो अनुरोध पनि हो अहिलेको प्रधानमन्त्रीलाई। उहाँले हस्पिटल हस्पिटल जानुभएको छ मन्त्री खोज्न, उहाँले जानु पर्थ्यो एकचोटि हस्पिटल जानेर गएर सोध्नु पर्थ्यो मन्त्री कतिको चाहिँ क्वालिफाई छ, कलेज गएर सोध्नु पर्थ्यो, जसले राजनीति बुझेका छन्, राजनीतिक चेतना छ, उहाँहरूलाई सोध्नु पर्थ्यो। यो जुन तरिकाले उहाँले फर्म खुलाउँदै हुनुहुन्छ, जुन तरिकाले एउटा मान्छेले भनेको भरमा मन्त्रालय दिँदै हुनुहुन्छ, हस्पिटल गएर मन्त्री बन्नुहोस् भन्दै हुनुहुन्छ,
होइन, 10-20 जना तपाईँका पछाडि नारा लगाउने व्यक्तिहरू भयो भने तपाईँलाई मन्त्री बनाइदिन सक्नुहुन्छ। अहिले प्राइम
त्यसरी बनेर हुँदैन। फेरि मन्त्री
कुलमानका त्यस्तै थिए
हो, प्रधानमन्त्रीले के गर्नु पर्यो भने पहिला अनुसन्धान गर्नु पर्यो, यो मान्छेले चलाउन सक्छ कि सक्दैन, 6 महिना यसले के के गर्छ, एजेन्डासहित जानु पर्यो। फेरि जेनजी भनेर फेरि जो पायो त्यसले पनि भएन, एजेन्डासहित जानु पर्यो, योग्य मान्छे जानु पर्यो, क्वालिफाई मान्छे जानु पर्यो,
भने पछाडि तपाईँहरूले 5वटा मन्त्रालय लिएर छाड्ने,
लिनै पर्छ,
नै भने आन्दोलन गर्ने।
आन्दोलन गर्नु पर्यो नि। किनभने जेनजीलाई आन्दोलन गर्ने अनि जेनजी नै विरुद्ध चाहिँ नि काम हुन्छ भन्दा हामी कसरी सहन्छौँ र भन्ने हामीलाई
तर प्रतिनिधित्व त सुन्नु न, पार्टिसिपेसन ठुलो कुरा हो नि। यो त सरकार नै जेनजीको पार्टिसिपेसनबाट जेनजीको प्रतिनिधि स्वरूप सुशीला कार्कीज्यूले सम्हाल्नु भएको होइन भने
हो, त्यो हो, तर उहाँ त 72 वर्ष हो नि त, 73 वर्ष हो नि त। तर हामीलाई के चाहियो भने हामीलाई जेनजी नै भोइस चाहियो,
भनेको 28 years, 30 years,
30 पनि भएन, जेनजी 28 भित्रको चाहियो नि।
28। आहा।
किनभने उहाँलाई धेरै कुरा थाहा होला, मभन्दा उहाँ धेरै अब्बल मान्छे हो, धेरै कुरा देख्नुभएको छ, तर अहिलेको युवा पुस्ताले के खोजिरहेको छ त्यो मलाई थाहा छ, युवा पुस्ता कसरी अघि बढ्छ, कसरी सोच्छ त्यो मलाई थाहा छ, युवा पुस्ताले कसरी काम गर्छ त्यो मलाई थाहा छ।
अब तपाईँलाई कुनै एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दियो भने तपाईँ मन्त्रालय हाँक्न सक्नुहुन्छ?
सक्छु मन्त्रालय हाँक्न कसरी सक्छु भने मन्त्रालय हाँक्ने एउटा मन्त्रीले मात्र होइन, मन्त्रीसँग भएका विज्ञ सल्लाहकारहरूले हो। विज्ञ सल्लाहकारहरू राख्नुपर्छ, विज्ञ मान्छेहरू राख्नुपर्छ। कुनै एउटा व्यक्तिले मात्रै मन्त्रालय हाँक्ने भन्ने हुँदैन।
तपाईँको रोजाइमा कुन मन्त्रालय त्यसो भए?
मलाई सबैभन्दा मनपर्ने
युवा तथा खेलकुद मन्त्रालय, पर्यटन मन्त्रालय, नागरिक उड्डयन पर्यटन मन्त्रालय,
संस्कृति मन्त्रालय, नागरिक उड्डयन तथा संस्कृति।
किन किन संस्कृति मन्त्रालय तपाईँको?
जुन तरिकाले अहिले नेपालको धर्म संस्कृति मासिँदैछ, जुन तरिकाले मन्दिरहरूमा राजनीति हुँदैछ, त्यसलाई क्लिन गर्नको लागि पनि मेरो
आहा, भनेको धर्म, संस्कार, संस्कृति, हाम्रो कल्चरल ट्रेडिसन जोगाउनको लागि तपाईँले रोज्नुहुन्छ नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय।
हो जुन तरिकाले अहिले युवा, मलाई के लाग्छ भने, म केमा विश्वास छु भने यदि कुनै दिन म कुनै ठाउँमा नेतृत्वमा पुगेँ भने जुन तरिकाले अहिले 13 लाख पर्यटकहरू आएका छन्, 13 लाखबाट 26 लाख बनाउने तागत मसँग छ।
के छ त्यस्तो फर्मुला?
जुन तरिकाले टुरिस्टहरू अट्र्याक्ट हुन्छन्, म विभिन्न देशहरूसँग सम्झौता गर्छु। जुन तरिकाले भारतसँग भारतीय पर्यटकहरू आउँछन् यो देशमा, भारतीय पर्यटकलाई गर्नुपर्ने सम्मान म गर्छु, अरू देशलाई दिनुपर्ने सुरक्षा दिन सक्ने भयो भने हामी गर्न सक्छौँ। हामी निजी लगानीमा हामी त्यत्तिकै अब्बल भयो भने निजी लगानी आउन सक्छ यो देशमा। त्यसपछि विभिन्न इन्टरनेसनल चेनहरू आयो भने त्यही अनुसार पर्यटकहरू आउँछन्, त्यो गर्न सक्नु पर्यो।
आहा,
र त्यो गर्नको लागि हुटुटी चाहियो, प्लानिङ चाहियो, र अर्को कुरा भनेको जोस जाँगर चाहियो, कमिटमेन्ट चाहियो।
कमिटमेन्ट चाहियो,
र त्यो मैले बोल्नको लागि बोलेको छैन, तपाईँले प्रमाण गर्नु भनेर कुनै दिन यदि कसैले भन्छ भने म त्यो प्रमाण गरिदिन्छु। मलाई बजेट चाहिन्छ, मलाई पावर चाहिन्छ, भनेको गलत पावर होइन, मलाई यो यो गर्ने, मैले भनेको यो यो गर्न पाउनुपर्छ, यसमा कसैले रोकटोक गर्न पाउँदैन भनेर यदि कसैले दिन्छ भने मैले त्यो गर्न सक्छु। भनेको युवाले त्यो गर्न सक्छ।
त्यो कन्फिडेन्स छ तपाईँसँग।
छ।
खैरै, निर्धारित समयले नेटो काटेको छ, स्टुडियोसम्म आउनुभयो, तपाईँ आन्दोलनको मैदानमा होमिएको पात्र बिचमा हराउनु भएको थियो, आज खोजेर बडो मुस्किलले भेटिएको छ, खुसी पनि लागेको छ। समय दिनुभयो, आभार व्यक्त गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबेन, उहाँ हुनुहुन्थ्यो कृष्ण पौडेल, जेनजी आन्दोलनका एकजना कमान्डरसँग हामीले संवाद गऱ्यौँ। अबको सरकार कस्तो हुनुपर्छ, जनताप्रति कति जवाबदेही हुनुपर्छ र जवाबदेही बन्न सकेन भने के हुन सक्छ र संविधान संशोधनका एजेन्डादेखि अब जेनजी मन्त्रीहरू, जेनजीका प्रतिनिधि मन्त्रीहरू 5 जना कम्तीमा हुनुपर्छ भनेर भनिरहँदा अब के हुन्छ त भन्ने चासोको बीचमा हामीले यो संवाद गऱ्यौँ। दर्शकवृन्द, हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ, हामी अब कुनै राजनीतिक दलका भ्रष्ट नेताहरूसँग संवाद गर्ने छैनौँ, त्यो भ्रष्ट परिपाटीसँग हामी संवाद गर्ने छैनौँ। हामीले पनि कमिटमेन्ट गरेका छौँ कि अब संवाद केवल देश बनाउनेहरूसँग हुन सक्छ, संवाद केवल देशलाई उचाइमा पुर्याउनेहरूसँग हुन सक्छ, युवा जोस जाँगर त्यो ताकत भएका विचार भएका पात्रहरूसँग हुन सक्छ। हामी त्यही महाअभियानमा जोडिएका छौँ। त्यो महासमरको यात्रीमा पनि भनेको छु, तपाईँहरूले साथ दिनुभएको छ, हेर्नु भएको छ र तपाईँहरूले माया गर्नुभएको छ। यही स्टुडियोबाट धेरै कमान्डरहरू उत्पादन भएका छन्, धेरैले राजनीतिक विचारहरूको बीजारोपण गरेका छन्। हामीलाई खुसी लागेको छ, तपाईँहरूको साथ यही यसरी नै रहिरहोस्। आजलाई बिदा चाहन्छु। म दिवस भण्डारी ओझेल पर्छु। नमस्कार।